नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिगमा सहभागी हुने क्लबका खेलाडीहरूले वर्षाका कारण तयारीमा असर परेको बताएका छन्। छोटो तयारीका बीच पनि धेरै क्लबहरूले राम्रो प्रदर्शन गर्ने दावी गरे। 10 टोली सहभागी हुने महिला लिग भोलिदेखि एन्फा कम्प्लेक्स सातदोबाटोमा सुरु हुँदैछ। लिगमा 3 विभागीय, 3 प्रादेशिक, नगरपालिकाका 2 र 2 व्यावसायिक क्लब सहभागी हुनेछन्। प्रतियोगिता अघि आज आयोजित प्रिम्याच प्रेस कन्फरेन्समा कोशी प्रदेशकी उपकप्तान सिमरन राईले पर्याप्त तयारी नभए पनि राम्रो प्रदर्शन गर्नेमा विश्वस्त रहेको बताएकी छन्।
अब हामीले धेरै ट्रेनिङ गर्नु नपाए पनि अब हामीले चाहिँ एकदम सक्छु नै भनेर आइरहेको छौँ होइन। अब थोरै ट्रेनिङ भए पनि केही छैन, अब हामी आफ्नै ठाउँमा हामी आफ्नै बेस्ट दिनेछौँ। क्लोजमा बस्नुभन्दा अगाडि चाहिँ हाम्रो टुर्नामेन्ट भएको थियो। त्यो टुर्नामेन्टमा चाहिँ प्रायः हामी कोशी प्रदेशकै आधी प्लेयर गएको थियौँ। जसो अब इन्डियामा भएको थियो अगस्त क्याम्प, त्यसमा गएको थियौँ। राम्रो त्यही सँगै गएर हाम्रो अब सँगै कोशीको टिम गएको थियौँ नि त, त्यही भएर अब हामी एकअर्कामा कनेक्ट त भइरहेको छौँ।
क्लोज क्याम्प बस्नु पाएन। अब अस्ति सुर्खेतमा खेलेको साथीहरू छ, अब उहीसँग कम्बिनेसन मिलाएर खेल्छौँ। क्लोज क्याम्प त भएन, तर ग्राउन्ड नजिकै भएको हुनाले ट्रेनिङ त मजाले नै गऱ्यो।
ट्रेनिङ थोरै थोरै भइरहेको छ, त्यस्तरी राम्रोसँग ठुलो ग्राउन्डमा चाहिँ गर्न पाएको छैन, कोचले भनिहाल्नुभयो। त्यही हामीले फुटसलमा चाहिँ धेरै थोरै त्यही तयारी थोरै मात्रै गरेको छौँ, त्यस्तो धेरै चाहिँ गर्न पाएको छैनौँ।
सहभागी 10 टोलीले सिंगल राउन्ड रोबिन शैलीमा खेल्नेछन्। सबै टिमले एक महिनाभित्र समान 9-9 खेल खेलेपछि 5 टिमले दोस्रो चरणमा स्थान बनाउनेछन् भने 5 टिम बाहिरिनेछन्। दोस्रो चरणमा पुगेका टिमलाई दशरथ रङ्गशालामा मङ्सिरदेखि डबल राउन्ड रोबिन शैलीमा खेलाइनेछ। दोस्रो चरणको शीर्ष 4 टिमले क्वालिफायर, एलिमिनेटर र फाइनल खेल खेल्नेछन्।
हुने प्रतियोगिता भएको कारणले गर्दाखेरि यसमा 90वटा म्याचेस पुर्याउन पर्ने, 5वटा टिमको 20वटा म्याच जुन डबल लिग हुँदाखेरि जुन 20वटा म्याच हुन्छ, त्यो 20वटा स्ट्रङ म्याचहरू चाहिँ हामी दशरथ रङ्गशालामै गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ महिला फुटबललाई चाहिँ एउटा उचाइमा पुर्याउनको लागि र प्लेयरहरूलाई चाहिँ मेच्योर गर्नको लागि म्याचेस एक्सपिरियन्स धेरै दिनको लागि चाहिँ यो गरे हो होइन।
भोलि 3 बजे हुने उद्घाटन खेलमा कोशी प्रदेशले वालिङको सामना गर्नेछ। भोलिको खेल हेर्न दर्शकलाई निशुल्क प्रवेश दिइने एन्फाले जानकारी दिएको छ। 2.25 करोड खर्च अनुमान गरिएको प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउनेछ। त्यसैगरी उत्कृष्ट खेलाडीले 1 लाख साथै फेयर प्ले टिमले 1,50,000 पुरस्कार पाउनेछ। पेरिस प्यारालम्पिक्समा चौथो दिनका खेलहरू चलिरहँदा कुल 34 पदक जितेको चीन शीर्ष स्थानमा कायमै छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।